सेयर कसरी बेच्ने आज त्यो सिकाउने छु। त्यसको लागि यहाँ गुगलमा जानुहोला, यहाँ TMS अनि कति नम्बरको तपाईँको ब्रोकर छ त्यो यहाँ सर्च गर्नुहोला। TMS 06 मेरो TMS 6 number रहेको छ। अनि यहाँ क्लिक गर्नुहोला। अनि त्यसपछि यो सुरुमा नै आउँछ नेप्से अनलाइन ट्रेडिङ सिस्टम, अनि यहाँ क्लिक गर्नुहोला। अनि त्यसपछि आफ्नो यहाँ क्लाइन्ट आइडी र पासवर्ड दिएर लगइन गर्नुहोला। जस्तै अहिले म लगइन गर्दैछु। अनि त्यसपछि यहाँ क्याप्चा दिनुपर्ने हुन्छ, जति यहाँ लेखेको छ यो सेम यहाँ लेख्नुहोला र लगइनमा क्लिक गर्नुहोला। जस्तै अहिले मेरो 7G रहेको छ। त्यसपछि यहाँ लगइनमा जानुहोला। अनि मेरो यो खुलिसकेको छ। अनि यहाँ सबैभन्दा सुरुमा हेर्न सक्नुहुन्छ मेरो अहिले दुईवटा रहेको छ, बन्दीपुर र हिमस्टार। अहिले म हिमस्टार बेचेर हेराउनेछु। अनि त्यसको लागि यहाँ क्लिक गरेर लङ प्रेस गरेर यहाँ सेल लेखेको छ, अनि सेलमा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ सेल। अनि यहाँ साइड गरेर सेल गर्न सक्नुहुन्छ। सेलमा रेड हुन्छ, यदि बाई गर्नुहुन्छ भने बाईमा ग्रिन हुन्छ। अहिले म सेल गर्दैछु, त्यसैले यो सेल। त्यसपछि यहाँ यो टप 5 सेल लेखेको छ, यहाँ टप 5 बाई। यदि अहिले म सेल गर्दैछु अनि कतिजना कति किता लगाएको छ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यो प्राइस रहेको छ, यो क्वान्टिटी, अनि यहाँ अर्डर कतिजनाले अर्डर गरेको छ त्यो यहाँ रहेको छ। अनि त्यसपछि यहाँ अर्डर, यो बाई गर्नको लागि हो क्वान्टिटी, र त्यसपछि यहाँ प्राइस रहेको छ। अहिले म सेल गर्दैछु, त्यसैले मलाई यो हेर्नुपर्छ कतिजनाले कतिमा लगाएको छ। 772मा 10 किता लगाएको छ, एकजनाले अर्डर गरेको छ। त्यसपछि 73मा 90 किता 9 जनाले अर्डर गरेको छ। त्यस्तै अहिले यहाँ हेर्नुहोला, यो लो भनेको 756.6 छ, हाई भनेको 787.4 रहेको छ। अहिले म पनि यहाँ बेच्नको लागि यहाँ तपाईँले आफ्नो क्वान्टिटी चुज गर्नुहोला। जस्तै अहिले म मेरो 10 किता मात्रै परेको छ, म 10 किता बेच्छु। अनि त्यसपछि यहाँ प्राइस लेख्नुपर्ने हुन्छ। म यहाँबाट 72 रहेको छ, अनि 72 772 म लेख्छु भने अनि छिटो बिक्छ। अनि त्यसपछि यहाँ सेल लेखेको छ, यो सेलमा यहाँ सेल लेखेको छ, यहाँ सेलमा क्लिक गर्नुहोला। अनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, म एउटा पहिला नै गरेको थिएँ। त्यसपछि यहाँ रहेको छ बन्दीपुर र हिमस्टारको पनि यहाँ लगाएको छु र म अहिले हिमस्टारको क्यान्सल गर्छु। अनि क्यान्सल गर्नको लागि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो गोलो जस्तो आइकन, अनि यहाँ क्लिक गरेर तपाईँले अर्डर क्यान्सल गर्न सक्नुहुन्छ। म योले क्यान्सल गर्दैछु र बन्दीपुरको मात्रै बेच्दैछु। अनि बिकेपछि म हेराउनेछु। हेर्न सक्नुहुन्छ नो रेकर्ड एभाइलेबल रहेको छ, मेरो बिकिसकेको छ, त्यसैले यहाँ हेराउँदैन। अनि त्यसको लागि यहाँ अर्डर म्यानेजमेन्ट लेखेको छ, यहाँ आउनुहोला। अनि त्यसपछि यहाँ डेली अर्डर बुक लेखेको छ, त्यो बिक्यो कि बिकेन त्यो हेर्नको लागि यहाँ डेली अर्डर बुकमा जानुहोला। अनि त्यसपछि यहाँ कम्प्लिटेड, यहाँ ओपन रहेको छ, यहाँ कम्प्लिटेड, अनि यहाँ कम्प्लिटेडमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ म एउटा क्यान्सल गरेको छु र एउटा बिकिसकेको छ, कम्प्लिटेड हेराउँछ। क्यान्सल गर्नुहुन्छ भने क्यान्सल हेराउँछ, यो कम्प्लिटेड यो मेरो बिकिसकेको छ। अनि कतिमा बेचेको छु अनि त्यो हेर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ, म 772मा बेचेको छु, 10 किता जम्मा 7720 को बेचेको छु। त्यो गरिसकेपछि त्यसपछि अब मेरो सेयरबाट सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब यसको काम भयो, अब के गर्नु पर्दैन यहाँ। अब ब्याक जानु होला। त्यसपछि यहाँ मेरो सेयरमा आउनु होला र यहाँ मोर रहेको लेखेको छ, अनि मोरमा जानु होला। अनि त्यसपछि म पर्चेस सोर्स यहाँ लेखेको छ, यो पर्चेस सोर्समा जानु होला। अनि यसपछि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले म बन्दीपुर बेचेको छु, यहाँ बन्दीपुर रहेको छ, यहाँ सर्चमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ यो प्रोसिड लेखेको छ, अनि यो कन्फर्म पर्चेस सोर्स गर्नुपर्ने हुन्छ, यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। अनि कन्फर्म पर्चेस सोर्स भइसकेको छ।
अनि त्यसपछि यहाँ my holding रहेको छ, यो पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ।
अनि त्यसपछि तपाईहरुको मोबाइलमा यस्तो म्यासेज आउँछ, 3-4 घण्टापछि सेयर बेचिसकेपछि यस्तो म्यासेज आउँछ। अनि मेरो पनि आइसकेको छ। अनि त्यसपछि तपाईले कति बेच्नुभयो, जस्तै म बन्दीपुर बेचेको छु, बन्दीपुर 10 किता बेचेको छु 772 मा र हिमस्टार 10 किता बेचेको छु 850 मा। यसमा भनेको छ please do EDIS within tomorrow, भोलिसम्ममा EDIS calculate गर्नुपर्ने हुन्छ। यदि क्यालकुलेट गर्नुहुन्न भने 20% तपाईहरुलाई पेनाल्टी लाग्छ। अनि त्यसको लागि यो EDIS गर्नको लागि मेरो सेयरमा जानुपर्ने हुन्छ। म आफ्नो मेरो सेयरमा आइसकेको छु। त्यसपछि यहाँ मोर रहेको छ, यहाँ मोरमा जानु होला। अनि त्यसपछि यहाँ my purchase source लेखेको छ, अनि यहाँ जानु होला। अनि त्यसपछि यो my holding रहेको छ, यहाँ आउनु होला। अनि यहाँ बन्दीपुर लेखेको छ, अनि यहाँ सर्चमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ सिलेक्ट अल लेखेको छ, अनि यहाँ क्लिक गर्नु होला। अनि यहाँ प्रोसिडमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ अपडेट लेखेको छ, यो अपडेटमा क्लिक गर्नु होला। अनि त्यसपछि कन्फर्म गर्नु होला। अनि मेरो भइसकेको छ होल्डिङ। अनि त्यसपछि हिमस्टार गर्नुपर्ने हुन्छ, my holding calculate गर्नुपर्ने हुन्छ। यहाँ सर्च गर्नु होला र सेम यहाँ अलमा सिलेक्ट गरेर यहाँ प्रोसिडमा क्लिक गर्नु होला। त्यसपछि यहाँ अपडेटमा क्लिक गर्नु होला। त्यसपछि यहाँ कन्फर्ममा क्लिक गर्नु होला। अनि यो गरिसकेपछि अनि यहाँ my EIDS लेखेको छ, अनि यहाँ जानु होला। अनि यहाँ आइसकेपछि यो सेयर यो ट्रान्सफर सेयर रहेको छ, अनि यो यहाँ क्लिक गर्नु होला। अनि यहाँ भ्यू डिटेल रहेको छ, अनि यहाँ भ्यू डिटेलमा जानु होला। अनि यहाँ टिक लगाउनु होला। त्यसपछि अरू यहाँ टिक लगाउनु होला। म यो दुईवटा बेचेको छु भने दुईवटा छ, यदि तपाईँहरूले एउटा बेच्नुहुन्छ भने एउटा मात्रै रहन्छ। अनि यो मेरो बन्दीपुरको हो र यो मेरो हिमस्टारको हो। अनि त्यसपछि यहाँ प्रोसिडमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ I एग्रीमा क्लिक गरेर यहाँ कन्फर्म लेखेको छ, यो कन्फर्ममा क्लिक गर्नु होला। यो भइसकेको छ मेरो ट्रान्सफर, अब केही पनि गर्नु पर्दैन। अनि 3-4 दिनपछि तपाईँको एकाउन्टमा पैसा आउँछ, जुन